ख. चौघेराभित्रका विवश नारी। समाजमा सामन्तीहरूले सर्वहारा वा श्रममा बाँच्नेको शोषण गरिने र त्यसका विरुद्धमा आवाज उठाउने राजनैतिक वाद आज दर्शन बनेका छन्। शोषणका विरुद्धमा आज क्रान्तिका ज्वार भाटा उठेका छन्। यसकै नाममा कति सत्ता परिवर्तन भए त कति राजनैतिक व्यवस्था नै पल्टिए। यही शोषक र शोषित बीचको अन्तर्द्वन्द्वबाट Hegel, Socrates, Marx, Engels, Stalin, Lenin, Mao आदि जन्मेर शोषितकै पक्षबाट क्रान्तिको बिगुल फुके। समाजमा जसले बढी श्रम प्रदान गर्छ उसको वकालत गरे, श्रमकै पूजा गरे। त्यति भएर पनि नवढुङ्गे युगदेखि नारीप्रति पुरुषद्वारा हुँदै आएको मानवीय शोषणका विरुद्धमा भने प्रभावकारी आवाजहरू कतैबाट पनि उठ्न सकेनन्। न त नारीहरूले नै आफ्नो मूल्यको आकलन गर्न सके। संस्कारले नै नारी पुरुषप्रति त्वम शरणम बने। उनीहरू शोषित जीवनमै अभ्यस्त भए, परनिर्भरतामै रमाए, अधिकारविहीन मालिकनी बन्नमै गर्व गर्न थाले। राजनैतिक रूपमा द्वन्द्ववादले त्यसबेला विश्वमा केही हलचल ल्याए पनि त्यसले नारी मुक्तिका सन्दर्भमा खासै वकालत गरेन। शिक्षा विकासले संसारमा जति जति अभियानको रूप लिँदै गयो त्यति त्यति नारीमा पनि क्रमिक रूपमा परम्परागत सोचाइमा केही परिवर्तन आउन थाल्यो। उनीहरूले पनि तुलनात्मक रूपमा आफ्नो सामाजिक मूल्य बुझ्न थाले। समाजले नारीलाई शिक्षाको क्षेत्रमा प्राथमिकताका रूपमा उन्मुख नगराए पनि आफ्नो बलले जति शिक्षित भए तिनले मात्र पनि संसारलाई केही न केही दिएकै छन्। नारीलाई दोस्रो दर्जाको मानवका रूपमा उत्तराधिकालदेखि मान्दै आए पनि वर्तमान समाजमा नारीको वास्तविक अवस्था जस्तो छ त्योभन्दा धेरै भिन्न थियो। त्यसबेला नारीलाई श्रद्धापूर्वक नभए पनि प्रेमपूर्वक व्यवहार गरिन्थ्यो। विवाह, कौमारित्य, जात, वर्ण, बहुपतित्व जस्ता कुराले नारीलाई कहिल्यै अपमानित गरेन। चाहे वैदिक काल होस्, चाहे पौराणिक, चाहे बाइबलीय होस् वा कुरानी आदि जुनसुकै युगमा पनि नारीलाई पवित्र, अपवित्र, चोखी, जुठी, विवाहित, अविवाहित जस्ता कुनै पनि भेद दृष्टिले हेरिँदैनथ्यो। त्यसबेला नारीप्रति कुनै दुराग्रही भाव राखेको पाइँदैन। नारीसँग गाँसेका जुनसुकै सम्बन्ध पनि उचित र पवित्र मानिन्थे। विवाहित, अविवाहित जोबाट सन्तान जन्मे पनि त्यसमा गर्व नै हुन्थ्यो। आफ्नै पत्नीले पनि अन्य पुरुषको गर्भधारण गरी सन्तान जन्माए पनि त्यो आफ्नै सन्तान मानिन्थ्यो। त्यो सहज स्वीकार्य हुन्थ्यो। ती समाजका सम्मानित सदस्य हुन्थे। त्यसैले इस्लाम धर्मका प्रवर्तक पैगम्बर मोहम्मदले खादिजा नामकी विधवासँग बिहे गरेका थिए। बेलायतका राजा एडवर्ड आठौँले त राजगद्दी नै त्यागेर एक अमेरिकी एउटी छोरीकी आमा विधवासँग बिहे गरे। त्यसलाई पनि अत्यन्त सहज मानियो। त्यस्तै इसाई धर्मका प्रवर्तक ईसा मसीह पनि आफ्नी आमा मेरी कुमारी छँदै जोसेफसँगको सम्बन्धबाट गाई गोठमा जन्मेका थिए। त्यस्तै ठुला ऋषि वशिष्ठ अप्सरा उर्वशीबाट, महाबली भरतकी आमा शकुन्तला ऋषि विश्वामित्र र अप्सरा मेनकाको सम्बन्धबाट जन्मेका थिए। त्यसैगरी पाण्डवका शस्त्रगुरु द्रोणाचार्य अप्सरा जयन्तीबाट, वेदव्यास कृष्ण द्वैपायनकी आमा सत्यवती धीवर कन्या अप्सरा अद्रिकाबाट, रावणकी पटरानी मन्दोदरी अप्सरा रम्बाबाट जन्मेकी थिइन्। जे जस्ता भए पनि ती सबै हाम्रा आदर्श ग्रन्थहरूमा अत्यन्त सम्मानित छन्। पेसाकै दृष्टिले हेर्नु हो भने पनि गन्धर्व कन्या अप्सराहरू स्वर्गका प्रथम सामन्त देवराज इन्द्रको दरबारमा मनोरञ्जन दिने स्वर्वेश्या, स्वर्गका वेश्या हुन् र त्यसबेला जोसँग सहवास गरे पनि हुन्थ्यो। त्यस्ता नारीले आफ्नो इच्छा बमोजिम बिहे गर्न सक्थे। विश्व राजनीतिको अँध्यारो पक्षलाई हेर्दा संसारमा सबैभन्दा शरणार्थी महिला नै भएको पाइन्छ। आयुका दृष्टिले हेर्ने हो भने पुरुषको भन्दा महिलाको आयु 7% बढी हुन्छ भन्ने कुरा एउटा अध्ययनले पुष्टि गरेको छ। शारीरिक बनावटको दृष्टिले हेर्ने हो भने पुरुषको सिङ्गो शरीरमा 50% मांसपेशी हुन्छ भने नारीको शरीरमा 30% मात्र। यसले नारी र पुरुषबीच केही प्राकृतिक भिन्नता देखाउँछ। सामाजिक रूपमा हेर्ने हो भने नारीप्रति व्यभिचार गर्ने ठुलै मानिस भए पनि समाजले नसहेको कुरा परस्त्रीसँग सम्बन्ध राख्ने राजा विश्वजित मल्ललाई तलेजुको ढोकामा काटेको ऐतिहासिक प्रसङ्गबाट पनि थाहा पाइन्छ। नेपालका ठूला सुधारवादी कहलिएका राजा जयस्थिति मल्लले सुधारका नाममा बिहे भएर गएपछि नारीको थर स्वतः पुरुषकै थरमा रूपान्तरित हुने नियम बनाएर नारीलाई वस्तुका रूपमा परिणत गरिदिए। न्यायी राजा मानिने जसको प्रतीक स्वरूप न्याय नपाए गोर्खा जानु भन्ने उखान समेत बनेको छ, ती राजा रामशाहले आइमाईलाई पञ्चले बोक्सी ठहर्याए गाउँबाट निकाल्नु भन्ने अन्धविश्वासको पासो नारीको घाँटीमा बाँधिदिए, जसको परिणामस्वरूप हाम्रो समाजमा बोक्सी भन्ने अन्धविश्वास अझै व्याप्त छ। त्यसै कारण कैयौँ निर्दोष गरिब नारीहरूले आज पनि शारीरिक तथा मानसिक यातना सहनु परेकै छ। मनुस्मृतिका प्रतिपादक आचार्य मनुले हिन्दू समाजमा जाति व्यवस्था सुरु गरेर नारीलाई पनि शोषणको भुङ्ग्रोमा हाल्ने काम गरे। हिन्दूवादीहरू आफ्नो धर्म र संस्कृतिले कहिले पनि नारीको उपेक्षा गरेको छैन भनी जतिसुकै भनिरहन् त्यो त आफ्नै निरङ्कुशताको धाकछोप मात्र हो। सामान्यतया मानिसमा जुन सामाजिक अवधारणा र व्यवहारहरू हुन्छन् ती सबै धर्मको आडमा उत्पन्न संस्कृतिकै then हुन्। शताब्दीौँ हस्तान्तरण हुँदै आएका परम्परागत विचार, भावना र क्रियाकलाप नै संस्कृति हो। परम्पराले जस्तो सामाजिक व्यवहारलाई गतिका रूपमा अगाडि धकेल्दै ल्याएको हुन्छ, त्यस्तै सामाजिक मूल्य र मान्यताका रूपहरू पनि हुन्छन्।
हाम्रो परम्पराले पनि नारी र पुरुषका बीच विभेद खडा गरिदिएको छ। यस्तै पुरुषका तुलनामा नारीहरू हरेक दृष्टिले पछाडि हुन्छन् भन्ने छाप दिने दह्रो रूपमा जनमानसमा छाडेको छ। त्यसकै परिणति स्वरूप नै हाम्रा तमाम सोचाइ नै नारीप्रति अत्यन्त शङ्कास्पद रहँदै आएका छन्। शारीरिक, चारित्रिक, बौद्धिक रूपमा नारी सबल नभई अबला हुन्छन् र उनीहरू पुरुष तुल्य हुँदैन भनी ब्राह्मण दर्शनले नै नारीलाई स्वावलम्बनको मार्गनिर्देशका सट्टा परनिर्भरताको अङ्कुशेमा झुन्ड्याइदिएको छ। ब्रह्मदर्शनका प्रवर्तक शङ्कराचार्यले बौद्ध धर्मको खिल्ली मात्र उडाएन, नारी नरकका द्वार हुन् भनी सम्पूर्ण नारीप्रति वितृष्णा जगाउने काम पनि गरे। नारी अवहेलनाको बीजारोपण गरे। वैदिक कालमा नारी र पुरुषबीच खासै भेदभाव थिएन। प्राकृतिक स्वरूप र कार्यका आधारमा मानव जीवनमा दुवैको भूमिका आफ्नो ठाउँमा महत्त्वपूर्ण हुने भएकाले दुवै एकअर्कालाई अत्यन्त सम्मान गर्थे। दुवैको अस्तित्वलाई दुवैले सम्मान रूपले स्वीकार्थे। दुवै एकअर्काप्रति भरोसा राख्थे। महिषासुर, शुम्भ, निशुम्भ, रक्तबीज, तारकासुर जस्ता आतंककारी असुरहरूको दमन गर्न देवताले नसकेपछि देवीकै आराधना गरेको र देवीहरूले त्यस्ता दुष्कर्मीहरूको संहार गरेको कुरा देवी भागवत तथा स्वस्थानी व्रतकथा स्कन्द पुराणमा उल्लेखित प्रसङ्गहरूबाट पनि यस कुराको पुष्टि हुन आउँछ। त्यसबेला हरेक कार्यमा नारी स्वतन्त्र थिए। उनीहरू आफै निर्णयहरू लिन सक्थे। अहिले जस्तो सङ्कुचितताका बाण उनीहरूमाथि बर्सिँदैनथ्यो। लिच्छवी कालपछि नारी उत्थानका सम्बन्धमा उल्लेखनीय काम केही भएन। यथास्थितिवादी सोचाइ नै नारीलाई हेर्ने दर्शन बन्दै आयो। यस कालमा पनि हिन्दू धर्मामृत, वेद, पुराण, गायत्री आदिको अध्ययन शूद्र र नारीले गर्नु हुँदैन भन्ने विभेदकारी धारणालाई नै अवलम्बन गरियो। ईसाको करिब छैटौँ शताब्दीपछि गुप्त वंशको शासनकालको समाप्तिपछिको सामन्ती शासनकालमा भारतमा सुरु भएको सती प्रथाले लिच्छवी कालदेखि नै महत्त्वपूर्ण स्थान पायो। मरेको लोग्नेको लाससँगै सुतेर जिउँदै जली खरानी हुनुपर्ने अमानवीय बर्बरताले निरन्तरता पायो। यसको चर्चा अहिले पनि भएको छ। आफ्ना निर्दोष पति काजी भीम मल्ललाई अर्काको कुरा सुनेर आफ्नै सन्की बाबु लक्ष्मी नरसिंह मल्लले हत्या गराएको वेदना खप्न नसकी उनकी रानी जयश्रीले नेपाल दरबारमा कसैको पनि विवेक नरहोस् भनी श्राप दिएर गइन्, जुन अहिले पनि सतीका श्रापका नामले प्रसिद्ध छ। त्यसमा पनि उनले आफ्ना विवेकहीन बाबु लक्ष्मी नरसिंह मल्ललाई श्राप नदिएर निर्दोष भावी सन्ततिलाई नै एउटा कलङ्कको रूपमा श्राप दिएर गइन्। राणा शासनकालका वीर शमशेर र पद्म शमशेरले पनि नारीलाई दुई अक्षर पढ्नेसम्मको छुट दिएका थिए। वैदिक कालमा पनि नारीलाई शिक्षाध्ययनको छुट थियो। मैत्रेयी, गार्गी, विद्योत्तमा आदि त्यसका उदाहरण हुन्। यस प्रकार निस्सन्देह नारी शोषण हुँदै आएको र अहिलेसम्म पनि छ भन्ने कुरामा कुनै सन्देह छैन। हुन त विश्वव्यापी रूपमा नारी विरुद्धका व्यवहारमा सुधार ल्याउने अन्तर्राष्ट्रिय सङ्घ, महासङ्घ, संयुक्त राष्ट्र सङ्घका अङ्गहरू, मानव अधिकारवादी संस्था आदिले बेला बेलामा गरेका सन्धि सम्झौताहरूमा नेपाल पनि केही हदसम्म सहमत हुँदै आएको छ। सन् 1979मा सम्पन्न महिला विरुद्धका सम्पूर्ण भेदभाव उन्मूलन गर्ने अन्तर्राष्ट्रिय महासन्धिलाई नेपालले पनि 22 अप्रिल 1991मा पारित गरेको छ। त्यस्तै महिलाको राजनैतिक अधिकार सम्बन्धी महासन्धि सन् 1953लाई पनि 20 अप्रिल 1966मा पारित गरेको छ। जिउ मास्ने, बेच्ने तथा अरूको वेश्यावृत्तिको शोषण दमन सम्बन्धी महासन्धि 1949लाई पनि 26 डिसेम्बर सन् 1955मा पारित गरेको छ। विक्रम सम्वत 2062 साल पुस 1 भन्दा पहिलेसम्म महिलाले आफ्नो वंशको रूपमा प्राप्त गरेको अचल सम्पत्ति बिक्री गर्न परिवारको जिम्मेवार पुरुषसँग लिखित अनुमति लिनुपर्थ्यो, तर हाल त्यसमा संशोधन ल्याएको छ। विक्रम सम्वत 2062 साल चैत्र 17 गतेदेखि सन्तान नभएका कारण पत्नीसँग सम्बन्ध विच्छेद गर्न पाउने भेदभावपूर्ण ऐन खारेज भएको छ। सन्तान नहुनुमा प्रमुख कारण पुरुष नै हुने वैज्ञानिक कुरा भए तापनि पत्नी पुरानी भएको कारण नयाँ बिहे गर्न यसलाई आधार बनाई सम्बन्ध विच्छेद गर्न पाउने ऐन पुरुष पक्षले नै बनाएका थिए। नारीमाथिको दमन, नारीको मानमर्दन तथा सक्षमताको ईर्ष्या गर्ने काम धेरै पहिलेदेखि नै पूर्वीय समाजमा मात्र नभई पश्चिमा समाजमा पनि थियो भन्ने कुराको उदाहरण पनि पाउन सकिन्छ। स्विडेनका नारीले आफूमाथि निरन्तर रूपमा भइरहने दमनका विरुद्धमा वोमेन्स लिब नामको आन्दोलन चर्काए। यसमा नारीहरूले समानताका खातिर डटेर कदम चलाए। आन्दोलनपछि केही मात्रामा त्यसको प्रभाव परेको थियो। ईसापूर्व 1429मा फ्रान्सकी जोन अफ आर्क नामकी 17 वर्षीय एउटी केटीले बेटल अफ ओर्लिन्समा सैनिकको नेतृत्व गरेर बेलायतीलाई निरुत्साहित पारेकी थिइन्, तर अङ्ग्रेजहरूले उनीसँग बदला लिन उनीमाथि बोक्सीको आरोप लगाई जिउँदै जलाएका थिए। खोज्दै जाने हो भने यस्ता थुप्रै उदाहरणहरू पाउन सकिन्छ। नेपालमा कतिपय यस्ता प्रथाहरू छन् जसले नारीलाई नै शोषणको लक्ष्य बनाएका छन्। नेपालको पूर्वी भागमा भन्दा पश्चिमी पहाडी भागमा बढी अन्धविश्वासजन्य प्रथाहरू पाइन्छन्। खास गरी परिवारका नारी सदस्यहरूप्रति अत्यन्त अमानवीय तथा विवेकहीन व्यवहार गरिन्छ। त्यसमा पहिलो हो देउकी प्रथा। यसको मूल थलो हो बैतडीको मैलौली।
यस निर्मम प्रथाको सूत्रधार त्यहाँका सम्पन्न प्रभावशाली सम्भ्रान्त सामन्तहरू नै हुन्। महारोग लागेमा, छोरा नभएमा, मुद्दा मामिला जित्न परेमा देवीलाई आफ्नी छोरी चढाउने चलन झन्डै 300 वर्षदेखि त्यहाँ भेगमा चल्दै आएको छ। त्यसरी चढाएकी छोरीलाई जीविकाका निम्ति लुगाफाटा, भाँडाकुँडा जस्ता चलअचल सम्पत्ति दिए पनि काठमाडौँमा एकपटक कुमारी बनेपछि जीवनभर बिहे गर्न नपाउने चलन चले जस्तै तिनीहरूले पनि बिहे चाहिँ कहिले गर्न नपाउने चलन छ। जवान भएपछि तिनै सम्भ्रान्त व्यक्तिहरूले तिनको अस्मिता लुट्छन्। त्यस्तो अनैतिक सम्बन्धबाट सन्तान पनि जन्मन्छन्। बाबुको ठेगाना नहुने हुँदा सन्तानको बाबुको थर पाउँदैनन्। सन्तानले बाबुको थर पाउँदैनन्। बैतडीको मेलौली गाविस यस्तै बाबुविहीन सन्तान र पति बिनाका पत्नीहरूले बनेको गाविस हो। यो नारीप्रतिको जघन्य अपराध हो। आफ्ना छोरी बेटीलाई जानी जानी वेश्या बन्न बाध्य पार्ने समाजले आफ्नो अभिष्ट त पुरा गरे गरेनन् दैव जानुन्, तर आफैले जन्माएको सन्तानप्रति त घोर अन्याय नै गरेका छन्। यदि साँच्चैका ईश्वर छन् र मर्दा पाप पुण्यको छानबिन गर्ने हो भने नरक बाहेक त्यस्ता अपराधीले बस्ने अरू कुनै ठाउँ हुने छैन। मरेपछि जे होस् तर बाँच्दा नै त्यस्ता अपराधीलाई जीवनभर नबिर्सने सजाय दिनु राज्यको सुव्यवस्था नै हुनेछ। त्यस्तै अन्धविश्वासको अर्को उदाहरण हो छाउपदी। यो प्रथा सुदूरपश्चिमको पहाडी जिल्ला अछाम, बझाङ, दार्चुला आदि जिल्लामा प्रचलित छ। नछुनी भएकी वा सुत्केरी भएकी नारीलाई स्थानीय भाषामा छाउपदी भनिन्छ। छाउपदीले दुध, दही, मोही आदि खान नहुने, घरको आँगनमा टेक्न नहुने, अरूलाई छुन नहुने जस्ता कडा नैतिक बन्धन लगाइएको छ। महिनावारी भएका बेला अत्यन्त अशुभ हुन्छ भने उनीहरूलाई सामाजिक, धार्मिक तथा सांस्कृतिक कार्यहरूबाट अलग्गै राख्ने गरिन्छ। महिनावारी वा सुत्केरी हुँदा त्यसरी छाउपदी बस्दा नवजात शिशु र आमाको समेत स्वास्थ्यमा प्रतिकूल असर पर्ने भए पनि त्यस्तो अन्धविश्वास हटाउने जनचेतना जाग्न अझै सकेको छैन। यसले गर्दा आजसम्म कैयौँले संक्रामक रोगको शिकार बन्नु पर्यो भने कतिको त विषालु सर्पको टोकाइबाट मृत्यु नै भइसक्यो, कति बलात्कृत भए, कतिले त आत्महत्या समेत गरे। हिमाली भेगमा केही शेर्पा जातिमा पनि कुमारी केटीलाई भगवानको नाममा गुम्बामा चढाउने चलन छ। यसरी चढाइएका केटीहरू जवान भएपछि त्यही गुम्बाका धर्मभीरु लामाहरूबाटै हवसका शिकार बन्छन्। त्यसरी रहेको अवैध सम्बन्धबाट जन्मेको छोरो लामा हुने र छोरीले चाहिँ आमाकै पेसा सम्हाल्ने गर्छन्। यसबाट बौद्ध समाजमा पनि आफ्नै आमा बाबुले छोरीलाई वेश्या बन्न बाध्य गराउँदैछन् भन्ने प्रश्न हुन्छ। त्यस्तै बारी जातिको व्यवस्था झन् अर्कै छ। पश्चिम नेपालको रुकुम, जाजरकोट, सल्यान आदिका राजा रजौटा सम्भ्रान्त परिवारले मनोरञ्जनका लागि दक्षिण भारतबाट ल्याइएका नारीहरूलाई नै बदिनी भन्ने गरियो। लामो समयसम्म यहीँ बस्दा पनि स्थायी बसोबास नभएको र गरिखाने कुनै आधार नभएकाले पुस्तौँदेखि देह व्यापार गर्न बाध्य यस जातिले जीविकाका निम्ति लोग्ने घरमा भएरै पनि वेश्यावृत्ति गर्नुका साथै आफ्ना जवान छोरीहरू समेतलाई यसै पेसामा लगाउन विवश छन्। आफ्नो जातीय तथा चारित्रिक सुधार एवं सम्मानित जीवन जिउन सक्ने वातावरण बनाइदिनका लागि सरकारसँग बारम्बार गुहार माग्दा पनि यो अझसम्म पुरा हुन सकेको छैन। यी त प्रकाशमा आएका मात्र हुन्। गरिबीका कारण पुरुष जातिको प्रलोभनमा परी देह व्यापार गर्न बाध्य हुने अन्य कति होलान् कति। पहिले पहिलेका राजा महाराजाहरू पनि कूटनीतिक सम्बन्ध राम्रो बनाउन वा सहयोगको अपेक्षा गर्न पनि वैवाहिक सम्बन्धलाई नै हतियार बनाउने गर्थे। अंशु वर्माले अत्यन्त सम्मानपूर्वक छोरी भृकुटीको बिहे गरी पठाएका स्रङचङ गम्पोले त्यसै कारण राजकुमारी वेन्चिङसँग दोस्रो बिहे गरी राजकुमारी भृकुटीको अपमान गरेका थिए। राजा जनकले पनि आफ्नी छोरी सीताको बिहे भारत अयोध्याका राजकुमार रामसँग गरिदिनु पनि कूटनीति नै थियो। वैदिक कालका राजाहरूका त एउटी बिहे गरी ल्याएकी र अर्को युद्ध गरी जितेर ल्याएकी गरी कम्तीमा दुई रानी त अवश्य हुन्थे। नेपालमै पनि राजा महेन्द्रभन्दा पहिलेका राजाहरू प्राय एक पत्नी हुने कोही पनि थिएन। रानी साहेब, नानी साहेब, धाई, सुसारे आदिको हिसाबै नगरे हुन्थ्यो। महाभारतमा पनि राजा शान्तनुका राज्यका उत्तराधिकारी जेठा छोरा विचित्र वीर्यको विवाह अम्बिका र अम्बालिकासँग भएको थियो। विवाहका निम्ति कन्या भीष्मले खोजेका थिए। त्यसका लागि उनले काशी नरेशका छोरीहरू अम्बा, अम्बिका र अम्बालिकालाई लुटेर ल्याएका थिए भन्ने उल्लेख छ। यसबाट नारीहरू पहिलेदेखि नै पुरुषका खेलौना नै थिए भन्दा केही अत्युक्ति हुने छैन। माथिका विवरणहरूबाट नारीका आफ्ना इच्छित निर्णयहरू केही हुँदैन, त्यसैले उनीहरू आफ्नो जीवन आफ्नै इच्छाअनुसार चलाउन पाउँदैनन् भन्ने कुरा राम्ररी बुझिन्छ। पुरुष नै अभियन्ता हो, पुरुष नै नियन्ता हो, पुरुष नै सर्वोपरि हुन् भन्ने तिलस्मीले नारीहरू पूर्ण रूपमा लट्ठ छन्। यस्तै प्रसङ्गमा उनले आफूलाई नै बिर्सेका छन्, आफ्नो मानवीय अस्तित्व बिर्सेका छन्। उनीहरूले आफ्नो मानवीय मूल्य आजसम्म बुझ्न सकेका छैनन्। यसबाट उनीहरूलाई पुरुषले कृपापूर्वक दिएका बाहेक अरू कुनै हैसियत हुँदैन भन्ने प्रश्न हुन आउँछ। आधुनिक जहाँ विज्ञानले यति ठुलो उन्नति गरेको छ, जहाँ ज्ञानको पर्वत चुलिँदैछ, जहाँ मान्छेको उचाइ दिन प्रतिदिन बढ्दैछ, मान्छे पृथ्वीबाट चन्द्र, शनि, मङ्गलतिर उक्लँदैछ, शिक्षाले ब्रह्माण्ड झिलिमिली हुँदैछ, तर यसै समाजको आधा आकाश ओगटेका नारीहरू भने यथास्थितिवादी संस्कारले पीडित भएकै कारण अग्रगमनको गोरेटोसम्म पहिल्याउन सकिरहेका छैनन्। विश्व रङ्गमञ्चमा पुरुषहरू साँडे भएर होक्का गर्दा नारी चाहिँ तिनकै मुख चाटेर जीवनका बाँकी दिन गन्न बाध्य छन्।
ग्रामीण भेगका नारीहरू त देश, काल, परिस्थिति, हावापानी र माटो अनुसार जुन संस्कारमा हुर्केका छन् त्यसमै व्यस्त रहन्छन्। रात दिनको पीर, व्यथा, वेदना एवं पीडालाई नै जीवनको परम सुख मान्दछन्। जति जति सहरीकरणको विकास हुँदैछ त्यति नै मानिसको जीवनशैली पनि परिवर्तित हुँदै गएको छ। सहर बजार त पुरुषको स्वर्ग नै भएको छ। कृत्य कुकृत्य जसरी पनि पैसा कमाएका सहरिया पुरुषको चहलपहल दिउँसोभन्दा राति बढी छ। नयाँ स्वाद र सन्तुष्टिका निम्ति आफ्नो विश्वासमा परेकी पत्नीलाई थाङ्नामा सुताएर डान्स रेस्टुरेन्टमा पुग्छ, जहाँ पुरुषद्वारा नै नारी चरित्रको बजार खोलिएको हुन्छ। एकाध सय पोल्टामा हालेर धनादेको ओछ्यान तताउन गरिब नारीहरू विवश हुन्छन्। ठुला ठुला घरानिया जस्तै भ्रष्ट आचरणले होस् वा राम्रो आचरणले अकुत सम्पत्ति कमाएकाहरू क्षणिक आनन्दको स्वर्ण शिखर छुन नाइट क्लब धाउने गर्छन्, जहाँ पैसाका लागि नाङ्गिएका विवश युवतीहरूको अँगालोमा बाँधिन्छन्। आजभोलि यौन पसल अनेक नामले खोलिएका छन्। यस्ता कार्य दिन दहाडै हुने गर्छन्। मसाज सेन्टरहरू पनि यसैभित्र पर्छन्। मसाज सेन्टरमा शरीरको मालिस गराउने प्राय पुरुष नै हुन्छन् र मालिस गर्ने चाहिँ नारी नै हुन्छन्। गरिबी, पीडित, परित्यक्ता एवं सहाराविहीन नारीहरू नै यस काममा लाग्न विवश हुन्छन्। विपरीत लिङ्गीका कोमल हातको स्पर्शले यौनोत्तेजित पुरुषद्वारा जस्तोसुकै जबरजस्ती गरे पनि पेसागत आचार संहिताकै कारण उनीहरू केही बोल्नै सक्दैनन्। समाजमा कतै सहारा नपाएर विवश एवं असहाय नारीहरूलाई वेश्याको दर्जा दिई पुरुषले नै तिनीहरूलाई अप्रत्यक्ष रूपमा आश्रय दिँदै आएको स्वाङ पुरुषले पितृप्रधान समाजको थालनीदेखि नै रच्दै आएका छन्। नारीलाई यसरी नङ्ग्याएर यौन शोषण गर्ने काम नारीबाट अवश्य भएको होइन। यस्ता युवा नारीहरू युवा अवस्थामा सधैँ पुरुषकै यौन दासी बन्छन् भने यौन ढलेपछि तिनै कोठीका सञ्चालिका बनी परम्परालाई निरन्तरता दिन बाध्य हुन्छन्। आफैले वेश्या बनाइएका नारीलाई नङ्ग्याएर समाजमा ठाडो शिर पारी गौरव गर्ने पुरुषहरू नै हुन्छन्। सामन्ती समाजमा सामन्तहरूको गिद्धे दृष्टि गरिबका छोरीबेटीमाथि नै परिरहेको हुन्छ। त्यस्ता व्यक्ति पति पाखण्डी हुन्छन्। आफ्नै घरमा काम गर्न राखिएकी नारी वा बालिका समेतलाई डर, धम्की तथा लालचमा पारेर यौन शोषण गर्छन्। त्यति मात्र होइन, गरिबलाई दिएको ऋण समयमा भुक्तानी नआए त्यसको बदलामा तिनीहरूलाई छोरीबेटीलाई यौन दासी बनाउन विवश बनाउने काम पनि भएका घटनाहरू थुप्रै छन्। दाङका थारू समाजको परम्परा अनुसार राखिने कमलरीहरूले पनि यस्तो समस्या झेल्नु परेका घटनाहरू प्रशस्तै सुनिन्छ। कतिपय पुरुषहरूद्वारा परित्यक्ता नारीहरू त न परिवारका हुन्छन् न माइतीकै। त्यस्तो अवस्थामा प्राण रक्षाकै निम्ति पनि केही न केही गर्नु जरुरी हुन्छ। त्यस्तो बेला अन्तिम हतियारका रूपमा आफ्नै शरीरको व्यापार गर्न पनि बाध्य हुनुपर्ने हुन्छ। हाम्रो समाजमा लोग्ने मर्नु भनेको नारीको आफ्नो रूप, रङ, हाँसो, उमङ्ग आदि सबै कुराको अन्त्य हुनु हो। त्यसमा पनि जवानीमा विधवा भयो भने त उनका लागि धरतीमा पाइला टेक्ने प्राय कुनै ठाउँ नै रहँदैन। अनेकौँ लान्छना, दोष, आरोप आदिको वर्षा उनीहरूमाथि ओइरी नै रहन्छ। समाजमा उनीहरूले सुखको त के दुःखको जीवन समेत बिताउने अवसर पाउँदैनन्। न दायाँ न बायाँ कुनै टेक्ने समाउने ठाउँ नपाएपछि त्यस्ता महिला पनि धनीका चाँदीका जुत्तामा पालिस लाउन विवश हुन्छन्। नारकीय रूपमै तिनको पनि अन्त्य हुन्छ। गरिबी व्याप्त विभिन्न देशका जात जाति सम्प्रदायका बाबुआमा आफ्नै छोरीहरू पैसाका लागि वेश्यालयमा बेच्ने गर्छन्। राजधानीसँगै जोडिएको नुवाकोट जिल्ला अन्तर्गतको शिखर बेसी गाविस र घ्याङफेदी गाविसका अधिकांश वडाहरूका आमा बाबु छोरीहरूलाई त्यसरी नै बेच्छन् भन्ने समाचार प्रकाशमा आएको छ। यसरी हेर्दा नारीलाई अरू केही होइन, पुरुष नै उनीहरूको पाइलै पछि खतराका रूपमा रहेको पाइन्छ। नारीहरू यौन शोषण मात्र नभई घरेलु हिंसाको पनि शिकार हुने गर्छन्। भारतीय प्रायद्वीपमा दाइजोकै कारण दिनौँ कैयौँ चेलीबेटीको हत्या हुने गर्छन्। खास गरी भारतमा यस्तो चलन ज्यादै रहेको पाइन्छ। नेपालको तराई भागमा पनि यो अत्यन्त तीव्र गतिले बढ्दै गएको छ। कुनै धारिलो हतियारले प्राण लिनु मात्र हिंसा होइन, ताडन, उत्पीडन, शोषण, घृणा, तिरस्कार, मानसिक यातना आदि सबै हिंसा नै हुन्। दाइजोकै कारण भारतको राजस्थानको जैसलमेर जिल्लाको देउडा भन्ने गाउँमा केटा जन्मदा खुसियाली मनाइन्छ भने केटी जन्मदा शोक। त्यहाँ केटी जन्मने बित्तिकै मार्ने चलन नै बनेको कुरा पनि प्रकाशमा आएको छ। बाहिर हेर्दा एउटा परिवार देखे पनि त्यसभित्र नारीको अवस्था अत्यन्त दयनीय नै पाइन्छ। नेपालकै कतिपय जिल्लाका प्राय दुई पत्नी हुने परिवार धेरै पाइन्छन्। बिहे गरेकी पत्नीलाई पौष्टिक तत्त्वयुक्त खाना दिइँदैन, सन्तानोत्पादनमा कुनै नियन्त्रण हुँदैन, कामको कुनै सीमा हुँदैन। यसो गर्दा जब पत्नी रोगी हुन्छ तब अर्की बिहे गर्ने र त्यो पनि त्यस्तै भए पुनः अर्की ल्याउने र पुरानीलाई बढी काम थोपर्ने, मानसिक तथा शारीरिक यातना दिने जस्ता अमानवीय कार्यहरू गरिन्छन्। यसले गर्दा आफ्नो सिङ्गो जीवन नै बोझ बनेको तितो अनुभव त्यहाँका नारीहरू गर्छन्। बहुविवाह गर्न नपाउने कानुनी व्यवस्था भए पनि राजनीतिक दबावका कारण त्यसको कार्यान्वयन पक्ष अत्यन्त कमजोर देखिन्छ। पितृसत्तात्मक समाजमा प्राय अधिकांश व्यक्ति नारीलाई स्वतन्त्रता होइन दमन नै गर्नुपर्छ भन्ने धारणा राख्छन्। कतिपय थालु सम्भ्रान्त धनीमानी व्यापारी, उद्योगपति, राजनीतिकर्मी, राष्ट्रसेवक, सेना, प्रहरी, उच्च पदस्थ कर्मचारीहरूले आफ्नो तीव्र यौन तुष्टिका निम्ति गोप्य रूपमा अनेकौं नारीहरूलाई भित्रेनी या रखौटी बनाएका हुन्छन्। तिनको जिन्दगी कुनै पशुको भन्दा फरक हुँदैन। जन्म मान्छेको भए पनि जिन्दगी पशुकै हुन्छ। दरबारमा धाई, सुसारे, नानी साहेब जस्ता अनेकौं पद सिर्जना गरी नारीहरूलाई काममा लगाइन्छ। त्यसरी काम गर्नेहरू पनि नारकीय जीवन नै व्यतीत गर्न विवश हुन्छन्।
उनीहरूलाई विवाह गर्न वा पारिवारिक वातावरणमा रमाउन रोक लगाइन्छ। हाम्रो समाज यति अन्धविश्वासी छ, कुनै विधवा त्यसमा पनि गरिब, असहाय, अनपढ र सुन्दरी पनि छैन भने त्यसलाई बोक्सी भन्ने, अभद्र व्यवहार गर्ने, गाउँ निकाला गर्ने जस्ता जघन्य कार्यहरू पनि हुने गर्दछन्। आफूमाथि भएको अन्यायका बारेमा जहाँ गए पनि कुनै सुनवाई हुँदैन। त्यति मात्र होइन, बालविवाह, बहुविवाह, अनमेल विवाह, बलात्कार, हत्या, सामूहिक बलात्कार, घरेलु हिंसा जस्ता अनेकौं कुकृत्यको शिकार पनि नारी नै बन्नुपर्छ। हाम्रो समाजमा नारीको शोषण खास तीन किसिमका छन्: बौद्धिक शोषण, श्रम शोषण र यौन शोषण। पौराणिक कालदेखि नै यौन शोषणका अनेकौं तौर तरिका एवं गुणहरूबारे शास्त्रहरूमा चर्चा गरिएको छ। कोक ऋषिले यसै प्रजननका निम्ति कोक शास्त्र लेखे। ऋषि वात्स्यायनले पनि यस्तै यौन शास्त्र लेखे। उनीहरूले विपरीत लिङ्गीका बीचको जैविक आकर्षणलाई यौनगत अनिवार्य मात्र नभई नारी पुरुषको चरम मनोरञ्जनको साधनको रूपमा पनि वर्णन गरेका छन्। यसमा नारीहरूलाई नै पद्मिनी, चित्रिनी, शङ्खिनी र हस्तिनी गरी चार वर्गमा बाँडेका छन्। यसले पुरुषको यौन मानसिकता अनुसार नारीको चयन गर्ने प्रवृत्तिलाई उजागर गरेको छ। शास्त्रानुसार पद्मिनी नारीहरू अति कोमलाङ्गी हुन्छन्। उनीहरू सुशीला हुन्छन्, रूपवती तथा पतिव्रता पनि हुन्छन्। एक पत्नीव्रत पुरुषका लागि यस्ती नारी उत्तम हुन्छन्। चित्रिनी नारीहरू उच्च बौद्धिक गुणका धनी हुन्छन्, उच्च व्यक्तित्वका साथै वैभवशाली पनि हुन्छन्। राजा महाराजा तथा समाजका प्रभावशालीहरू यस्तालाई बढी मन पराउँछन्। शङ्खिनी नारीहरू प्राय लाम्चा आँखा भएका, घाँटीमा तीनवटा रेखा परेका हुन्छन्। त्यस्ता नारी अत्यन्त कामुक प्रवृत्तिका हुनुका साथै सरस गुण तथा शील स्वभावयुक्त नै हुन्छन्। तीव्र कामोत्तेजना हुने पुरुषहरूलाई यस्ता नारी औधी मनपर्छ। हस्तिनी नारीहरू शरीरभरि रौँ भएकी, ठुलो जिउडालकी, अतिहारी, प्रबल काम वासनाको चाहना भएकी हुन्छ। धेरै पत्नीको चाहना हुने अय्यास पुरुषहरू प्राय यस्ता नारी मन पराउँछन्। यस प्रकार कोकशास्त्र तथा कामसूत्रमा जे जस्तो वर्णन गरिएको होस् ती सबै नारीलाई एउटा भोग्य वस्तुका रूपमा प्रयोग गर्ने कौशल वृद्धिका कुरा मात्र हुन्। यसरी मानव सभ्यताको आदिकालदेखि नै नारी शोषणको सिलसिला रहेको पाइन्छ। ठुला ठुला दरबार, सामन्त, महासामन्त एवं सम्भ्रान्त परिवारमा आफ्ना घरमा विवाहिता पत्नीहरू छँदाछँदै पनि अनेकौं नामले नारीहरू राखिन्थे। तिनीहरू प्राय वैवाहिक जीवन बिताउन पाउँदैनथे। ती सबै तिनै सामन्तहरूकै यौन शोषणका शिकार बन्थे, साथै भौतिक तथा शारीरिक रूपमा पनि शोषित हुन्थे। अझै पनि भौतिक सुविधा सम्पन्न परिवारमा त्यस किसिमका व्यवहारको अन्त्य भएको छैन, जुन कुरा पहिले पनि चर्चा भइसकेको छ। साथै सर्कस, सिनेमा, थिएटर, नौटङ्की, मसाज, मुजरा, कन्सर्ट, फेसन जस्ता मनोरञ्जनका नाममा पनि विवश नारीहरूको विभत्स शोषण हुने गरेका उदाहरणहरू प्रशस्तै पाइन्छन्। पैसा कमाउने नाममा कैयौँ अशिक्षित गाउँले नारीहरूलाई ललाई फकाई ठूला सपना र प्रलोभन देखाई पशुलाई चाहिँ कोठीमा बेचेर नारकीय जीवन जिउन बाध्य गराइएका घटनाहरू पनि लाखौँ करोडौँ छन्। पैसाका लागि नेपालकै नुवाकोट जिल्लाको शिखर बेसी र घ्याङफेदी गाविसका आफ्नै बाबुआमाले नै छोरीलाई बेच्ने गरेको प्रसङ्ग पहिले पनि उल्लेख भएको छ। जति पनि वेश्यालय खोलिएका छन् ती सबै नारीकै शोषणका निम्ति खोलिएका हुन्। त्यसमा पुरुषको कुनै पनि भूमिका नरहने भए खोलिने नै थिएन। वेश्यालय खोल्न पुरुषकै प्रेरणा रहन्छ। यदि पुरुषहरू आफ्नो निकृष्ट यौन क्षुधा मेटाउन बहुनारी गमनका उद्देश्यले पैसाको लोभ देखाएर विवश नारीलाई नङ्ग्याउने प्रवृत्ति नहुँदो हो त वेश्यालय खुल्ने नै थिएनन्। जुन नारीको गर्भबाट पैदा भएर उसकै माया, ममता, स्नेह तथा हार्दिकताले पुरुष माथि उठेको छ, त्यसै नारी जातिप्रति पुरुष अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा द्रोह गर्छन्, आफ्नो हवसको खेलौना बनाउँछन्। यति भएर पनि नारी बिना न सृष्टिले निरन्तरता पाउँछ न त मानिसले वात्सल्यपूर्ण लालन पालन नै। आफ्नो प्रगाढ वात्सल्यले सन्तानलाई रगतको दुध बनाएर खुवाउने प्रणयले आफ्नो आँचलमा सदा छोपिराख्ने नारी सामान्य गल्तीमा पनि ऊ अक्षम्य दोषी बन्छे। उसका साना गल्तीलाई पनि पहाड बनाइन्छ, त्यसमा सामाजिक कलङ्कको पालिस चढाइन्छ, तर पुरुषका पर्वत समानका गल्ती पनि रायो बन्छ। हिन्दू धर्मशास्त्रीले सम्पूर्ण प्राणीहरू फेरि मनुष्य जुनीमा आइपुग्न 84 लाख जुनी फेर्नुपर्छ भन्ने विश्वास गरेको छ। त्यसैगरी 84 लाख जुनीलाई निरन्तरता दिने नारी नै हुन्छन्, पुरुष हुँदैनन्। पुरुष त त्यस कार्यका लागि सहयोगी मात्र हुन्छन्। त्यति हुँदाहुँदै पनि समाजमा नारीमाथि सबैभन्दा बढी विभेदीकरण भएको पाइन्छ। साना साना कुरामा पनि कुदृष्टि, अवहेलना, हत्या, बलात्कार, घरेलु हिंसा, पशुतुल्य बेचबिखन जस्ता नारीमाथिका जघन्य कार्यको न्यूनीकरण होइन, विस्तृतीकरण नै भइरहेको छ। नारी यति निरीह छन् कि उनीहरू आफ्नै सौताको रिस गर्छन्, तर आफूमाथि सौता हाल्ने लोग्नेको प्रतिकार चाहिँ गर्न सक्दैनन्। परिवारमा नारीहरू फूल जस्तै कोमल भए पनि उनीहरू नै निर्ममताको शिकार हुन्छन्। जसरी धकमक्क फुलेको फूल प्राकृतिक कोमलताको चरम भए पनि त्यसैलाई निर्ममतापूर्वक चुँडेर धुजा धुजा पारी मन्दिरमा चढाइन्छ, त्यसैगरी आफैले जन्माएर पालन पोषण गरी हुर्काएकी छोरीलाई सदाका निम्ति दान गरी पठाएको गाई झैँ आफ्नो घरबाट विस्थापित गर्न पाएकोमा माइतीलाई गर्वको अनुभूति हुन्छ। त्यसलाई जीवन सफल भएको प्रमाण ठान्छन्। विदाईका बखत दुई थोपा गोहीको आँसु खसालेर आफ्नो कर्तव्य पूरा भएको ठान्छन्। छोरीहरू जसरी खाली हात जन्मेका थिए त्यसरी खाली हात नै बिदा हुन्छन्। नयाँ घरमा पुगेपछि पनि उनीहरू घरको मालिक नै बन्दैनन्, त्यहाँ पनि पुरुषकै खटनमा बाँच्न बाध्य हुन्छन्। छोरी जस्तै आफैले जन्माएको छोरालाई भने आफ्नो सम्पूर्ण सम्पत्तिको समान हकदार बनाइन्छ। छोरीलाई चाहिँ केही गहना, लुगा, चुरा, पोते शरीरमा झुन्ड्याइदिएर सदाका निम्ति बिदा गर्नमा ठूलो उपलब्धि मानिन्छ।
छोरीको बिहा गर्ने कुरा चलेकै दिनदेखि घरमा खुसियाली घन्कन्छ, टोलभरि चर्चा चल्छ। छोरीलाई भनी किनेका लुगाफाटा गरगहनाको प्रदर्शनी हुन्छ। कति जोर लुगा हाल्ने, कति किसिमका गहना हाल्ने, ज्वाइँलाई के, सम्धिनीलाई के, छोरी बिहे गरेर जाने घरका नातेदार कसलाई के जस्ता कुराको चर्चा चल्छ। यसबाट पनि पुरुष प्रधान समाजमा छोरी भएर जन्मनुको विडम्बना प्रष्ट हुन्छ। यो पनि नारी र पुरुष बीचको भेदभावको ज्वलन्त उदाहरण हो। सामन्ती समाजमा दलित विशिष्ट नारी र पुरुष बीचको भेदभावलाई प्रमाणित गर्न चाहन्छन्। यसमा साम्यवादीहरू भने निकै सकारात्मक नै देखिन्छन्। उनीहरू त्यस्ता भेदभावलाई प्रमाणित होइन, त्यसको अन्त्य गरी सबै वर्गलाई सम्मान गर्न चाहन्छन्। सौन्दर्य प्रदर्शन एवं सामाजिक प्रतिष्ठाको नाममा कतिपय नारी पुरुषप्रति समर्पणवादी बन्छन्। आफूलाई देखाउने अवसर पाउने लालसामा भारतीय सिने कलाकार दिव्या भारती जस्ता थुप्रै नारीहरू आत्महत्या गर्न बाध्य भएका छन्। नाम र दामको उच्च सपना पूरा गर्न कतिपय सुन्दर नारीहरू फिल्म जगतमा निर्देशक, निर्माता तथा नायकहरूको ओछ्यान न्यानो पार्न पाएकोमा पनि आफ्नो सफलताको पराकाष्ठा सम्झन्छन्। यो नारी जातिको संस्कारगत हीनता हो भने पुरुष प्रधान समाजको सबैभन्दा ठुलो उपहार पनि हो। नारीको यसभन्दा अर्को विकल्प पनि छैन। यसैमा नारीले आफ्नो आ प्लस ई प्लस आ प्लस मा प्लस ई बराबर अर्थात् आदर्श, इच्छा, मातृत्व एवं ईर्ष्यालाई अन्तर्निहित गरे। विवाह हुनुभन्दा पहिले प्रगाढ रूपमा रहेको माया, ममता, प्रेम, स्नेह विवाह पश्चात क्रमशः घट्दै गई स्मरणमा मात्र सीमित हुँदै जान्छ। माइती आएको बेला क्षणिक भलाकुसारी र आत्मीयता प्रकट सिवाय लामो समयसम्म एकअर्काको वियोगमा कोही चिन्तित हुँदैन। आमा बाबुहरू छोरी बिहे गरेर पठाएको ठुलो पुण्य कमाएको सन्तोष मान्छन्। उता छोरी पनि आफू जन्मेको हुर्किएको घर, आफूलाई जन्म दिने आमा बाबु, दाजुभाइ सबैलाई छोडेर अर्काको घरमा जानुपर्दा चिन्ता होइन, अभाग्य ठान्छन्। चराको पोथीले गुँड बनाउने बेलादेखि फुल पारेर बचेरा कोरली गुँडबाट नउडुन्जेल अत्यन्त कठोर परिश्रमका साथ माया ममता दिएर आहारा खुवाई खुवाई हुर्काउँछन्। जुन दिन पखेटा बलिया हुन्छन्, उड्न सक्ने हुन्छन्, उनीहरू गुँड छाड्छन्। जुन दिन बचेराले गुँड छाड्छन् त्यसै दिनदेखि उनीहरूको आमा बाबुसँगको माया, मोह, ममता पनि समाप्त हुन्छ। कस्तो विचित्रको नियम छ प्रकृतिको। त्यसै दिनदेखि उनीहरू एकअर्कामा बिराना हुन्छन्। त्यसरी नै मनुष्य समाजमा पनि नारी सन्तानको त्यस्तै अवस्था हुन्छ। बिहा गरेर गएपछि उनीहरू माइत आउँदा पाहुनाको रूपमा आउँछन्। माइत घरमा परिवारका सदस्यबाट त्यहाँ बसुन्जेल पाउने अपनत्व सिवाय उनीहरूले केही पाउँदैनन्। बरु धेरै दिन बसे भाउजू बुहारीबाट झर्को फर्को सुन्नुपर्छ। दाजुभाइ पनि उनका विपक्ष बन्छन्, आमा बाबु विवश बन्छन्। उनीहरूको त्यस घरमा कुनै अधिकार रहँदैन। माइती घरसँगको अधिकार त विवाह मण्डपमा दुलाहाको हातमा हात राखेकै बेलादेखि सकिन्छ। यस प्रकारको व्यवहार एवं सामाजिक परम्पराबाट पनि यस संसारमा नारीको आफ्नो भन्नु केही हुँदैन। जे पाउँछन् त पुरुषकै कृपाले पाउँछन्, जे भोग्छन् गर्छन् त्यो अरूकै दयाले गर्दछन् भन्ने प्रश्न हुन्छ। परिवारले उनीहरूलाई दिएको अधिकार खोक्रो हो। घरको सम्पत्तिलाई आफ्नो सम्झेर त्यसमा अभिमान गर्नु, गर्व गर्नु तिलस्मी हो, भूल भुलैया मात्र हो। आर्य, अनार्य, बौद्ध, हिन्दू, इसाई, इस्लाम आदि संसारका जुनसुकै जाति सम्प्रदायले साना साना गल्तीमा पनि नारी जातिलाई ठुला ठुला यातना दिने चलन पुरानो हो। संसारका प्रत्येक कुना कुनासम्म निरन्तर भइरहने घरेलु हिंसामा सबैभन्दा बढी नारी नै पर्दछन्। दिनहुँ हुने त्यस्ता हिंसामध्ये कति समाचार बन्छन् भने कति धर्म, परम्परा, सामाजिक आदर्श एवं प्रतिष्ठा आदिका कारण समाचार नै बन्दैनन्, भित्रभित्रै दबाइन्छन्। समाचार बन्न नसकेका हिंसा कति छन् कति तिनको लेखाजोखा नै छैन। खास गरी भारतमा दाइजोका नाममा सबैभन्दा बढी घरेलु हिंसा हुने गरेको छ। साँच्चै भन्ने हो भने दाइजो प्रथा भारतीय नारीहरूका निम्ति अभिशाप नै सिद्ध भएको छ। त्यहाँ वर्षेनी 20,000 भन्दा बढी नारी दाइजोकै कारण मारिन्छन्। त्यसमा सबैभन्दा धेरै उत्तर प्रदेशमा हुने गर्छ। त्यसलाई न सरकारले रोक्न सक्छ न कानुनले नै। कानुन पालनको अधिकारवाला नै यसको पक्षपाती हुन्छन्। यसै न्युमा कतिपय बुहारीहरूले ज्यान गुमाएका छन्। दाइजो कम ल्याएकामा आफ्नै पत्नीको रगत सिरिन्जले झिकेर पिएको, छोरी जन्मने बित्तिकै हत्या गरिएका जस्ता घटना र भारतमा अत्यन्त गरिएका जस्ता घटना त भारतमा अत्यन्त सामान्य बनिसकेको छ। भारतसँग सिमाना जोडिएका नेपालकै क्षेत्रमा पनि त्यस किसिमको घरेलु हिंसाले जरो गाडिसकेका छन्। 2067-68 को 15 महिनामा रौतहट जिल्लामा मात्र 9 जना बुहारीको हत्या गरेको समाचार प्रकाशित भएको छ। यस किसिमको घरेलु हिंसामा नारीले नै पुरुषलाई सक्रिय सहयोग गरेको पाइन्छ। सामाजिक कुसंस्कारले गर्दा नारीहरू नै आफ्नो वर्गीय हत्यामा तम्सनु साह्रै दुःखको कुरा हो। नारीलाई पुरुषभन्दा तल्लो तह, दोस्रो लिङ्गीका रूपमा हेर्न, देख्न र राख्न चाहने पुरुष प्रवृत्तिले गर्दा नै नारी जातिले त्यस्तो दुर्दशा भोग्नु परेको हो। ससाना कुरामा पनि पशुलाई झैँ हातपात गर्ने, गाली गलौज गर्ने, अपशब्द बोल्ने, लान्छना लगाउने, चरित्रमाथि शङ्का गर्ने, अन्य पुरुषसँग गाँसेर तिरस्कृत गर्ने जस्ता कार्यलाई पुरुष आफ्नो पुरुषार्थ ठान्छन्। पैसाका निम्ति पशुलाई झैँ नारीको बेचबिखन गर्ने, दाम्पत्य जीवनको मधुरतालाई पैसामा जोख्ने, प्रेमपूर्वक व्यवहारमा हुरुक्क हुने नारी स्वभावलाई उनीहरूको कमजोरी ठानी त्यसको नाजायज फाइदा उठाएर नाटकीय बिहेमा फसाई असङ्ख्य नारीलाई वेश्यालय पुर्याएर नारीको जीवन जिउन बाध्य पार्ने अरू कोही होइन, त्यो पुरुष नै हुन्छ।
वेश्यालय खोल्न प्रोत्साहित दिने पुरुष नै हुन्छन्। वेश्यालय चलाउन सहयोग गर्ने पनि पुरुष नै हुन्छन्। नारीलाई वेश्यालय खोलेर जीवन धान्न बाध्य तुल्याउने पनि पुरुष नै हुन्छन्। वेश्यालय खोलेर समाजका नारीले विकृति फैलाएको आरोप पनि पुरुष नै लगाउँछन्। नारी आफू त केही बन्दैनन्, जे बन्छन् पुरुषले बनाएअनुसार नै बन्छन्। पुरुषहरू उनीहरूलाई सामान्य जीवन व्यतीत गर्न सहयोग गर्नुको साटो तिरस्कार र घृणा गरी सम्पूर्ण जीवनलाई नै अभिशाप बनाइदिन्छन्। हाल संसारमा तीव्र गतिले फैलिएको प्राणघातक HIV एड्सको संवाहक पनि सबैभन्दा बढी पुरुष नै हुन्छन्। नारीहरूमा त पुरुषबाटै प्रत्यारोपण भएको हुन्छ। विदेश गएको लोग्ने घर चाँडै फर्कला, परिवारका सदस्यलाई कोसेली पातो ल्याउला भनी बाटो हेरिरहेकी, आफ्नै व्रतमा एक मन चित्तले पर्खिरहेकी पत्नीलाई उसको लोग्नेले उसलाई कहिल्यै बिर्सन नसक्ने कोसेली एड्स ल्याइदिन्छ। यस अर्थमा नारीको मूल्याङ्कन गर्ने हो भने नारीहरूको आफ्नै जुन सामाजिक वातावरण छ त्यसैमा उनीहरूको भित्री रूप झल्कन्छ। उनीहरूको ओठमा हाँसो छ तर रौनक छैन, पारिवारिक आनन्दको आवास छ तर शान्ति छैन, दुई छाक खान र आङ ढाक्न पाएका छन् तर चैन छैन, कृत्रिम सौन्दर्ययुक्त छन् तर कान्ति छैन। जीवन आफ्नै छ तर त्यसमाथि आफ्नो कुनै अधिकार छैन। सबै कुरा छ तर वास्तवमा केही पनि छैन। नारी सदा विवशताकै जिन्दगी जिउँछन्। विवशताको चरम सीमा टेकेकी नारी यौन पिपासुको बजारमा आफ्नै शरीरको पसल खोल्छन्। मानवतालाई पशु झैँ पैसामा किन्न पल्केका प्रभुत्ववादी पुरुष त्यसको अत्यन्त कृपालु ग्राहक बन्छन्। नारीका हक खोसेर जम्मा गरेको निजी सम्पत्तिको विवश नारीको मोल गर्छन्, हाँस्छन्, खेल्छन् र रमाउँछन्। त्यसबेला उनीहरू नारीमा ममतामयी आमा, स्नेहमयी दिदीबहिनी, प्रेममयी पत्नी, शक्तिरूपा देवी आदि केही देख्दैनन्। उनीहरू त खालि यौन तुष्टिको उत्कृष्ट साधन मात्र देख्छन्। पुरुष नारीको सान्निध्य बिना बाँच्न सक्दैनन् तर पनि टाढै रहन खोज्छन्। नारी बिना आफ्नो अस्तित्वको मूल्याङ्कन गर्न खोज्छन् तर सदा नारीकै विरहमा रुन्छन्। उनीहरू आमाको ममतामा रुन्छन्, दिदीबहिनीको स्नेहमा रुन्छन्, पत्नीको प्रेममा रुन्छन्, तर जति रुन्छन् उनीहरू नारीकै निम्ति रुन्छन्। त्यति भएर पनि हाम्रो समाजमा सम्पूर्ण हालीमुहाली पुरुषकै भएकाले उनीहरू हुने खाने जस्ता देखिन्छन् भने नारी पुरुषकै अघोषित दासीको जीवन जिउन बाध्य भएकाले सदा हुँदा खाने जस्ता नै देखिन्छन्।